दोस्त भन, साथी भन्दा हुन्छ, तिमी भन्दा पनि हुन्छ कि। 2-3 दिन अझै लाइभ साइडमा आउनु बोल्नु, त्यसपछि तँ भन्दा पनि हुन्छ है पारस कहाँ।
तँसम्म चाहिँ नपुगौँ होला।
ठिक छ, ठिक छ।
Oh my God.
Okay छ।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले त म ललितपुर बस्छु त।
कतातिर?
म त यता इमाडोल साइडतिर बस्छु त।
ए हो र?
हो नि।
अलि चाँडो भयो कि ब्रेसेस निकाल्नु भएको? नभए हुन्थ्यो।
त्यही त। तर यस्तो हुन्छ कि सुन है, ब्रेसेस लाउँदाखेरि क्या कन्फिडेन्ट लो भएको जस्तो फिल हुने मान्छेहरूको अगाडि यताउति लाग्ने होइन।
हजुर।
अनि जुन दिन मैले ब्रेसेस खोलेर आएँ नि डेन्टलबाट, बुझ्यो कि बुझिनौ?
हजुर।
नन स्टप हाँसेको हाँसेको थिएँ कि म यस्तो गरेर यो गर्दै हिँड्थेँ कि म।
अब अझै फिल हुन्छ होला है त्यो ब्रेसेस निकालेपछि।
नै ब्रेसेस निकालेपछि कन्फिडेन्सै बढ्छ कि बुझेनौ साथी?
हो।
कन्फिडेन्स यस्तो बढ्छ कि ओहो, एकछिन हाँसिदिइहाल मलाई फोटो खिच्दाखेरि नि यो जान्छ कि बुझेनौ? यस्तो बवाल हुन्छ नि बुझेनौ?
तपाईँको लाइभमा हेर्थेँ अनि तपाईँको कुरा गर्दाखेरि नि कस्तो वाउ टाइपको, तपाईँ जस्तै बन्न मन लाग्ने कि मलाई नि।
ए ठिक छ त साथी, अब दोस्त भइसक्यौँ हामीहरू। कहिले भैँसेपाटी आएको बेलामा सम्झिन्छु म। ओके साथी, ठिक छ।
हुन्छ। हुन्छ।
तिमीलाई म के खुवाउँछ? चिज केक खुवाइदिन्छु, चिज केक र के खान्छु अरू भन?
ब्राउनी।
ब्राउनी पनि खाने हो? ब्राउनी पनि ल। ओके।
कहिले आउँछौ? म चाहिँ खुवाउँछु।
साथी, साथी अहिले आऊँ भन त?
आउन।
न्यु इयर सँगै मनाइदिउँ होला साथी, बुझ
हुन्छ।
है। मलाई फेरि तिमी नेवारी फुडहरू खान्छौ कि खाँदिनौ?
खान्छु।
सफु मिचा फेरि वाइल्डै लाग्छ है साथी। फेरि मलाई कहिले यसो पकायो यो मरि सोमरी सफु मिचाहरू यसो पकाएको बेलामा यसो।
हुन्छ। खाने मात्र भन्नु न, होम डेलिभर गरिदिन्छु म।
ओए ओए